Now our next topic is keyword or reserved words. Reserved words, or it is also called keyword. Keywords. At first, let me say you about reserved words or keywords. Just like in English, snake has certain meaning. So snake भन्ने बित्तिकै हामीहरूले भुइँमा हिँड्ने जनावर बुझ्छ। त्यसै गरी suppose rose means it is a flower. त्यस्तै यहाँनिर सीमा पनि हामीहरूको सर्टेन वर्डहरू हुन्छ जुनको चाहिँ रिजर्भ मिनिङ छ, स्पेसल मिनिङ छ र त्यसलाई जहाँ मन लाग्यो त्यहीँ युज गर्न सक्दैन। जस्तो सर्प आकाशमा उड्यो भन्नाले मिल्दैन, त्यस्तै यहाँनिर किवर्ड्सहरूलाई पनि स्पेसिफिक ठाउँमा अथवा त्यसको पनि मिनिङ भएको कारणले त्यसको पनि इङ्ग्लिसमा जस्तो डिक्सनेरीमा सर्टेन मिनिङ हुन्छ, त्यस्तै गरी किवर्ड्सको पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा सर्टेन मिनिङ हुन्छ र त्यो मिनिङ त्यसलाई चाहिँ जहाँ मन लाग्छ त्यहीँ चाहिँ प्रयोग गर्न मिल्दैन। स्पेसल जहाँनिर त्यो फिट हुन्छ त्यहाँनिर मात्रै युज गर्न मिल्छ। जस्तो सर्टेन किवर्ड्सहरू भन्छु मैले, सपोज यहाँनिर इन्ट भन्ने एउटा किवर्ड हो। यो किवर्डले चाहिँ के गर्छ त भन्दाखेरि भेरिएबललाई चाहिँ डिक्लेयर गर्नलाई हेल्प गर्छ। जस्तो यो इन्ट भन्ने चाहिँ एउटा डेटा टाइप हो र यसले चाहिँ सर्टेन भेरिएबलको अथवा फङ्सनको चाहिँ टाइप भनिदिन्छ, यो चाहिँ इन्टिजर टाइपको हो भन्ने कुरा थाहा पाइन्छ। त्यस्तै गरी हामीहरूको नेक्स्ट छ फर भन्ने। फरको पनि छुट्टै मिनिङ छ। जस्तो फर चाहिँ हामीहरूले लुपमा युज गर्छौँ, लुपिङ स्टेटमेन्ट्समा युज गर्छौँ। What is loop and how do you use that loop, will know it later on. र त्यसै गरी if statements, जस्तो कन्डिसनहरू चेक गर्नु पऱ्यो भने हामीहरूले if use गर्छौँ है। यसको पनि आफ्नै मिनिङ छ। जस्तो भोइड भनेको रिटर्न टाइप नभएको खाली भन्ने बुझिन्छ, सो that is void, यसको पनि आफ्नै मिनिङ छ। While, so there are altogether 32 keywords, 32 किवर्डहरू छ सीमा। इङ्ग्लिस भन्ने पनि एउटा भाषा हो। इङ्ग्लिस थाहा पाउनको लागि we have to know thousands of words. Thousands of वर्ड्सको बारेमा हामीहरूलाई थाहा हुनुपर्छ भनेपछि यहाँनिर प्रोग्रामिङ ल्याङ्ग्वेज जान्नको लागि र त्यसमा पनि सी प्रोग्रामिङ ल्याङ्ग्वेज जान्नको लागि we have only 32 keywords. यो 32वटा मात्रै किवर्ड थाहा पाए पनि हुन्छ। एन्ड फ्रेङ्कली स्पिकिङ आधी जति थाहा पायो भने पनि त्यति पनि युज हुँदैन। यहाँनिर किवर्ड्सहरू एकदमै कम युज गर्छ हामीहरूले, 32वटा पनि युज गर्दैन। So don't get worried, it is not so much difficult and will be going through each and every aspect of C र सजिलो बनाउने चाहिँ मैले प्रयास गर्नेछु। The next topic is identifiers. Identifiers भन्ने अर्को टपिक छ हामीहरूको। आइडेन्टिफायर भन्ने बित्तिकै यो चाहिँ जस्तो हामीहरूले नाम भन्छौँ नि, जस्तो कन्सट्यान्टलाई थाहा पाउनु पर्यो, भेरिएबललाई थाहा पाउनु पर्यो अथवा फङ्सनलाई अथवा एरेलाई, हामीहरूले प्रोग्रामिङ एलिमेन्ट्सहरूलाई चाहिँ थाहा पाउनु पर्यो भनेपछि त्यसलाई सर्टेन नाम चाहिँ दिनुपर्ने हुन्छ, त्यसलाई चाहिँ चिन्नुपर्ने हुन्छ र चिन्नको लागि हामीहरूले नाम दिन्छौँ। त्यो नाम दिने भनेकै त्यसको आइडेन्टिफिकेसनको लागि हो, चिन्हको लागि हो। र आइडेन्टिफिकेसनको लागि सर्टेन रुल्सहरू हुन्छ। हामीहरूले जस्तो आइडेन्टिफायर बनाउन लाग्यौँ भनेपछि पनि, जस्तो कसैलाई नाम दिन लाग्यौँ भने पनि हामीहरूले रुल चाहिँ फलो गर्नुपर्ने हुन्छ। I will be saying the rules, just you have to listen. मैले यहाँ लेख्न गइराखेको छैन। फर्स्टमा एक नम्बरमा चाहिँ के हुन्छ त भन्दाखेरि हामीहरूले जहिले पनि अल्फाबेट्सहरू युज गर्न सक्छौँ, अप्पर केस अल्फाबेट अथवा लोवर केस अल्फाबेट। अल्फाबेट भनेको एबिसिडी क्यापिटल लेटरमा अथवा स्मल लेटरमा युज गर्न सक्छौँ, डिजिट्सहरू युज गर्न सक्छौँ। र अर्को सिम्बल छ अन्डरस्कोर भन्ने। Just you can see I am writing here Ram underscore Hari. जस्तो यो चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ भ्यालिड आइडेन्टिफायर हो। जस्तो राम अन्डरस्कोर हरि भने मैले यो राम चाहिँ के हो त भन्दाखेरि क्यारेक्टर्सहरू युज गरेँ मैले, अल्फाबेटहरू युज गरेँ र अन्डरस्कोर युज गरेँ। त्यसै गरी हामीहरूले नम्बर पनि युज गर्न सक्छौँ, जस्तो राम अन्डरस्कोर 1 भनेर है। यो चाहिँ भ्यालिड आइडेन्टिफायर हो। यो हामीहरूको आइडेन्टिफायर लाई नेमिङ गर्ने रुल्सहरू भन्दैछु मैले। र 2 नम्बरमा हेरौँ। 2 नम्बरमा चाहिँ the first character should be an alphabet or underscore. First character जहिले पनि अल्फाबेट हुनुपर्छ। जस्तो मैले 1 अन्डरस्कोर 1 अनि त्यसपछि राम भने, यो चाहिँ मिस्टेक हो। This should not be done, this is totally it is wrong. So we should not write in this way. That means पहिले सुरुमा क्यारेक्टर, पहिले सुरुमा क्यारेक्टर कम्पलसरी छ, फर्स्ट लेटर चाहिँ क्यारेक्टर हुनु पर्यो, फर्स्ट लेटर चाहिँ अल्फाबेट हुनु पर्यो, फर्स्ट लेटरमा अल्फाबेट अथवा अन्डरस्कोर हुनु पर्यो। हामीहरूले चाहिँ नम्बर युज गर्न सक्दैनौँ। So that is the next rule, we cannot write number at the first as a first character. First क्यारेक्टरमा number लेख्न सकिँदैन। र त्यसपछि त्यसै गरी we should not use any keyword. आइडेन्टिफायरमा चाहिँ किवर्ड हुन पाउँदैन कि। जस्तो किवर्ड चाहिँ आज भर्खर एउटा स्टुडेन्टहरूले मलाई भनेको थियो, बिएससी यहाँ बिएससी सिएसआइटी अम्बिकेश्वरीको स्टुडेन्टहरूले भनेको थियो, जस्तो क्लास, उनीहरूले चाहिँ के गर्यो त भन्दाखेरि क्लासलाई चाहिँ किवर्ड, क्लास भनेको किवर्ड हो भन्ने थाहा भएन उनीहरूलाई। उनीहरू सी पढ्ने बेला चाहिँ यहाँनिर हामीहरूले एकुरेटली भन्ने नि क्लास चाहिँ हामीहरूको सी प्लस प्लसमा गएर इन्ट्रोड्युस भएको कुरा भयो के, तर हामीहरूले बोर्डल्यान्ड C++ use गरे भएर यहाँनिर क्लास भन्ने एउटा किवर्ड हुन्छ। अनि त्यो स्टुडेन्टलाई थाहा भएन, उनीहरूले चाहिँ इन्ट क्लास भनेर लेखिराखेको थियो डेटा टाइप राख्ने बेला। क्लास पनि युज गर्न पाइँदैन because it is a keyword. तर ओभरअलमा भन्ने नि जस्तो int it is a keyword, for, if यहाँ माथि लेखेको जस्तो वाइड, यिनीहरू चाहिँ हामीहरूको किवर्ड हो। किवर्डको स्पेसल मिनिङ हुन्छ, त्यो मिनिङलाई हामीहरूले चेन्ज गर्न मिल्दैन किनकि हामीहरूको आइडेन्टिफायर भनेको फिक्स हुन्छ। आइडेन्टिफायर भनेको नाम दिन लाग्यो हो, पहिले नै केही मिनिङ भइसकेकोलाई फेरि नाम दियो भनेपछि कन्फ्युजन हुन्छ, कम्पाइलरले पनि त्यसलाई बुझ्दैन। त्यही भएर we cannot use keyword as an identifier. त्यसै गरी सीमा चाहिँ भेरिएबलहरू केस सेन्सिटिभ हुन्छ। जस्तो हामीहरूको भेरिएबल अथवा आइडेन्टिफायरहरू चाहिँ केस सेन्सिटिभ हुन्छ। केस सेन्सिटिभ भनेको जस्तो मैले क्यापिटल एजिई लेखेँ एउटा, जस्तो यहाँनिर सरी, जस्तो हामीहरूले क्यापिटल एजिई एज लेखेँ र अर्को नर्मल एजिई लेखेँ, यो दुईवटा भेरिएबल भनेको फरक हो। यहाँनिर यो एजमा यसमा स्मल ए छ, यतातिर हेर्ने भने क्यापिटल ए छ। सो सीमा चाहिँ के हुन्छ त भन्दाखेरि it is case sensitive. Case sensitive भन्नुको upper case characters and lower case characters they are different. यहाँनिर अप्पर केसमा लेखेको एउटा मात्रै क्यारेक्टर भए पनि हुन्छ, or it can be all characters as well. So यदि हामीहरूको यहाँनिर क्यापिटल एजलाई ए छ भनेपछि त्यो भेरिएबल भनेको, त्यो आइडेन्टिफायर भनेको र स्मल एसँग भएको आइडेन्टिफायर भनेको they are quite different. त्यही भएर यो कुरालाई पनि हामीहरूले ध्यान दिनुपर्छ। जस्तो हामीहरूले यदि 9 10मा हामीहरूले क्यु बेसिक पढाएको छ भने क्यु बेसिक चाहिँ केस सेन्सिटिभ हुँदैन। हामीहरूले स्मल लेटरमा लेख्छौँ भनेपछि अटोमेटिकल्ली केसलाई चाहिँ कन्भर्ट गरेर स्मललाई अपरमा, अप्पर त्यो मिलाएर चाहिँ क्यु बेसिकमा अथवा अरू ल्याङ्ग्वेजेसहरूमा हामीले देख्न सक्छौँ। सीमा त्यस्तो हुँदैन, यो चाहिँ स्ट्रिक्टली केस सेन्सिटिभ हुन्छ। एन्ड सिमिलरली हामीहरूको सीमा चाहिँ के अरे धेरै लामो क्यारेक्टर्सहरू पनि युज गर्न हुँदैन भन्छ। एनसी सीको रुल अनुसार यहाँनिर चाहिँ 31 क्यारेक्टर्सभन्दा चाहिँ बढी चाहिँ युज गर्न हुँदैन भन्छ। सो बी केयरफुल, हामीहरूले त्यत्रो 31 क्यारेक्टर्सको त हामीहरूले युज गर्दैनौँ, त्यही भएर त्यस्तो प्रब्लम हुँदैन। So while naming better keep short and sweet name, छोटो र मिठो नाम राख्यो भनेपछि it will be better. So these are the rules of identifier, आइडेन्टिफायर्सहरूको रुल्सहरू हो। Thank you.